नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्रको बढ्दो विवादका कारण शीर्ष नेताकै कार्यविभाजन अन्यलमा परेको छ। सचिवालय सदस्यहरूको जिम्मेवारी टुङ्ग्याउने भनी बसेको सचिवालय बैठकमै विवाद बढेपछि नेकपा भित्रको विवाद सतहमै आएको हो। यसै कारण नेकपाले शीर्ष नेताकै जिम्मेवारी टुङ्ग्याउन सकेन।
त्यो सबै विभागको चाहिँ बाँकी छ, सबै विभाग बाँकी छ। सङ्गठन विभाग म हुने कुरा पक्का।
विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ। तर यसलाई हामी स्थायी समितिको बैठक र केन्द्रीय कमिटिको बैठकमा समेत प्रस्तुत गर्नेछौँ।
नेकपामा खास गरी स्कुल विभागको नेतृत्वमा विवाद देखिएको छ। तत्कालीन एमाले पक्षले सचिवालय सदस्य ईश्वर पोखरेललाई स्कुल विभागको नेतृत्व दिने चाहना राखेको छ। तर माओवादी पक्ष भने स्कुल विभाग आफूसँगै राखी पार्टी प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठलाई दिने अडानमा छ। पूर्व एमाले र माओवादी बीचको रस्साकसीकै कारण नेकपा भित्रको कार्यविभाजन तनावपूर्ण बन्दै गएको छ। तर राजनैतिक विश्लेषकहरू भने दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको सत्ता साझेदारी नमिलेकै कारण यस्तो समस्या आएको दावी गर्छन्। स्कुल विभागको विवाद देखाएर दुई अध्यक्ष सत्ता साझेदारीको बार्गेनिङमा लागेको वाम विश्लेषकको ठम्याइ छ।
केपी ओली 2.5 वर्षपछि प्रचण्डलाई प्रधानमन्त्री दिन तयार छन् भन्ने सुनिश्चितता भएपछि मात्रै यी प्रक्रियाहरू पूर्ण हुन्छन्। खालि पब्लिक कन्जम्सनको लागि डिपार्टमेन्टमा मिलेन, स्कुल विभागमा मिलेन, सङ्गठन विभागमा मिलेन भन्ने हौवा सडकमा सिर्जना गरिदिएको र हामी त्यसको पछि लागेका हौँ। अब कुरा बुझ्ने मान्छेहरू यस्तो भ्रमको पछाडि लाग्नु जरुरी हुँदैन। जुन दिन यिनीहरू मिले भन्ने कुरा तपाईँहरू सुन्नुहुन्छ त्यस दिन तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भनेदेखि प्रधानमन्त्रीत्वको प्रश्नमा प्रचण्ड र ओलीको कुरा मिल्यो। यी सब त भुख्याचार हुन्, देखिने पात्रहरू मात्रै हुन्, रूप पक्ष मात्रै हो, सार पक्ष केही पनि होइन।
नेकपाले विदेश विभाग प्रमुखमा पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता माधव कुमार नेपाल, नीति तथा प्रतिष्ठान विभागको नेतृत्व पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनाल र सङ्गठन विभागको जिम्मेवारी सचिवालय सदस्य वामदेव गौतमलाई दिने भद्र सहमति गरेको बताइएको छ। स्वयं सचिवालय सदस्य गौतमले नै आफूलाई सङ्गठन विभागको जिम्मेवारी दिने सहमति भएको बताइसकेका छन्। उनले यसो भने पनि नेताहरूबीच विभाग गठनमा भएको सहमति स्कुल विभागको प्रमुख ईश्वर पोखरेललाई बनाउने कि नारायण काजी श्रेष्ठलाई बनाउने भन्ने विषयमा विवाद कायमै रहेपछि यो विषय टुङ्गो लाग्न सकेको छैन। नेकपामा 32 केन्द्रीय विभागमध्ये 18वटाको नेतृत्व पूर्व एमालेको भागमा छ भने बाँकी पूर्व माओवादी केन्द्रले नेतृत्व सम्हाल्ने सहमति छ। त्यस्तै नेकपाको ज्येष्ठ नागरिक मञ्चको नेतृत्व र सदस्य विभिन्न आयोग र सल्लाहकार कमिटीको गठन पनि हुन बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।